2069को थबाङ यात्रा नै नेत्र विक्रमचन्द विप्लव र रामबहादुर थापा बादलका लागि अन्तिम यात्रा बन्न पुग्यो। फागुन 1 गते जनयुद्ध दिवस मनाउन थबाङ जाने तत्कालीन नेकपा माओवादीको कार्यक्रम बनेपछि त्यो बेलाको पार्टी नेतृत्व टिममा सीपी गजुरेल गौरव, रामबहादुर थापा बादल, नेत्र विक्रमचन्द विप्लव, इन्द्रमोहन सिग्देल, सन्तोष बुढामगर लगायत सिङ्गो पार्टी पंक्ति काठमाडौँदेखि बुटोल हुँदै थबाङको यात्रामा लाग्यो। साथमा सामना सांस्कृतिक परिवारको केन्द्रीय टोली र जिल्लाका स्थानीय कार्यकर्ताहरूको टोलीसँगै त्यो यात्रामा पार्टीका मिडियाहरू पनि सहभागी हुने कार्यक्रमसँगै हामी पनि नेतृत्व पंक्तिसँगै यात्रामा सहभागी भयौँ। 2069को फागुनको अघिल्लो दिन जब हाम्रो टिमले रोल्पा सुलिचौरबाट फुलिवनसम्म थोरै समय गाडीबाट यात्रा गर्यौँ। जब फुलिवनबाट थबाङ यात्राको सुरु गर्यौँ, त्यहाँबाट यात्राका अनेकन किस्साहरू जोडिन पुगे। लामो समय सहरको वातावरणमा घुलमिल रहेका नेताहरूलाई थबाङको यात्रा निकै सकस भयो। 2 घण्टा लाग्ने बाटो नेताहरूलाई 6 घण्टा लाग्यो, जसका कारण हाम्रो टिम उवाको तल्लो सानो गाउँनेर बास बस्न पुग्यो। हिँडाइको त्यो यात्रामा रामबहादुर थापा बादल, सीपी गजुरेल र इन्द्रमोहन सिग्देललाई निकै ठुलो सकस पर्यो। उनीहरूको हिँडाइमा परेको अप्ठ्यारोले नै यात्रा ढिला तर रोचक बन्न पुग्यो। फागुन 1 गते पुग्न माघको अन्तिम दिन उवाको तल्लो गाउँबाट टोली बिहानको खाना खान शहीद ज्वार कमरेडको गाउँ उपल्लो उवा पुगियो, जहाँ शहीद ज्वारकी जीवनसाथी सम्झना घरतीले त्यो टोलीलाई व्यवस्थापनको जिम्मेवारी लिएकी थिइन्। यात्रामा नेपाल प्रहरीको टोली पनि सहभागी थियो। खाना खाइसकेपछि दिउँसो 2 बजे सो टिम थबाङ बास बस्नका लागि यात्रा आरम्भ गर्यो। यात्रा आरम्भ गर्नुभन्दा अगाडि विप्लव र बादलले शहीद ज्वारकी आमालाई भेटेर आफूहरू हिँड्न लागेको जानकारी दिए। त्यसपछि बादल र विप्लव सहितको टोली थबाङतिर हानियो। यसपछि सुरु भयो यात्रामा अनेकन किस्सा। रामबहादुर थापा बादल, सीपी गजुरेल गौरव र इन्द्रमोहन सिग्देललाई हिँडाइमा निकै सकस परेपछि विप्लव र सन्तोष बुढामगरले जिल्लाका कार्यकर्ताहरूलाई घोडाको व्यवस्था गर्न निर्देशन दिए। घोडाको पनि व्यवस्था भयो। सुरुमा घोडा चढ्न नेताहरू बादल, गजुरेल र गौरवले लाजले पनि होला अस्वीकार गरे। जब उकालो चढ्न थालेपछि नेताहरूलाई निकै असहज भयो। नेताहरूमा विप्लव र सन्तोष बुढाले मात्रै निकै सहजका साथ पैदल यात्रा थाले। बादल, गजुरेल र इन्द्रमोहन सिग्देललाई हिँडाइमा यति असहज भएको थियो कि उनीहरूको भावभङ्गीबाट प्रष्ट देखाउँथ्यो। उनीहरूको अनुहारमा निकै अँध्यारो देखिन्थ्यो। हिँडाइमा निकै असहजता देखा परेपछि त्यही यात्राको बीचमा विप्लवले बादल र गजुरेलतिर ठट्टाको भाषामा भनेका थिए, दाईहरू अब नेतृत्व युवाहरूलाई दिएर तपाईँहरू आरामका साथ बस्नुहोस्। विप्लवको यो कुरा सुनेर बादल र गजुरेल हल्का गरी मुसुमुसु हाँसे मात्रै, जवाब फर्काएनन्। यसपछि हिँडाइमा निकै असहज भएपछि बादल, गजुरेल र इन्द्रमोहन सिग्देलले घोडा प्रयोग गरे। विप्लव र सन्तोष बुढामगर लगायत नेताहरू भने पैदलै हिँडे। त्यसपछि टोली थबाङको अजम्बरी कम्युन पुग्यो। हिँडाइको लखेतरानले होला नेताहरू थकित देखिन्थे। त्यसमा पनि बादल र गजुरेल बढी थकित देखिन्थे। माघको अन्तिम रात कम्युनमा बसाइ बस्यो। अर्को दिन फागुन 1 गते थबाङको ठुलो गाउँ पुगियो, जहाँ जनताले अबिरमाला लगाएर भव्य स्वागत गरे नेतृत्व सहितको टोलीलाई। स्थानीय जनताको भव्य स्वागतपछि हामी सबैले केही समय आराम गर्यौँ। जनयुद्ध दिवसको अवसर पारेर कार्यक्रम चाहिँ ठिक 1 बजे सुरु भयो। थबाङमा आयोजित जनयुद्ध दिवसलाई नेताहरू सीपी गजुरेल, बादल, विप्लव र सन्तोष बुढामगर लगायतले सम्बोधन गरे। सम्बोधनमा बादल र गजुरेलले जनयुद्धमा थबाङले खेलेको भूमिकालाई उच्च प्रशंसा गर्दै शहीदहरूको सपना पूरा गर्ने संकल्प गरे। जनयुद्ध दिवस भव्य रूपमा सम्पन्न पनि भयो। त्यसपछि अर्को दिन थबाङका स्थानीय कार्यकर्ताहरूसँग नेतृत्व टिमले अन्तर्क्रिया कार्यक्रम राख्यो, जहाँ थबाङका पुराना पाका नेता बर्मन बुढा, गोरेदाई लगायत धेरैको सहभागिता थियो। त्यो अन्तर्क्रिया कार्यक्रममा बादल र गजुरेलले यति धेरै खुलेर कुरा राख्न सकेनन्। कमरेड विप्लवले कुरा राख्दा हलको माहौल पुरै अर्कै बनेको थियो। थबाङ यात्राको 2 दिनको बसाइपछि नेतृत्वको टिम पश्चिम रोल्पाबाट दाङ हुँदै काठमाडौँ फर्कियो। यसरी यो यात्रा नै विप्लव र बादलको अन्तिम यात्रा बन्न पुग्यो। पार्टीले गति नलिएको, स्पष्ट कार्यदिशा र कार्यक्रम बन्न नसकेको भन्दै विप्लवले त्यसपछि तत्कालीन पार्टी अध्यक्ष मोहन वैद्य किरण र महासचिव रामबहादुर थापा बादलसँग वैचारिक अन्तरसङ्घर्ष सञ्चालन गर्न थाले। पार्टीमा वैद्य र बादलले एकलौटी गरेर पार्टीलाई दिशाहीन बनाएको भन्दै विप्लवले 2071को मङ्सिर 8मा नयाँ पार्टी निर्माण गरे। विप्लवले पार्टीलाई थप गति दिँदै नयाँ धार खडा गर्दै अगाडि बढ्न थाले भने आफूहरू रहेको पार्टी गतिशील बन्न नसकेको भन्दै बादलले वैद्यलाई छोडेर प्रचण्डको पार्टीमा विलय हुन पुगे। आज आएर हेर्दा इतिहास निकै रोमाञ्चक भएर देखा परेको छ।
प्रचण्डलाई लाल गद्दार र रहको एजेन्ट समेत भन्ने रामबहादुर थापा बादल कुनै बेला वैद्य र विप्लवसँग एउटै पार्टीमा रहेर क्रान्तिको उद्घोष गरेका थिए। तर आज आएर उनी आफैले लाल गद्दार भनेको पार्टीमा पुगेर नयाँ स्वरूपमा खडा भई विप्लवहरूलाई सिद्ध्याउने मिसनमा छन्। कुनै फिल्मको चित्र जस्तै लाग्ने बादलको राजनीतिक रोल आज आउँदा निकै फिल्म जस्तै देखिन्छ। केही वर्ष अघिसम्म सँगै र केही वर्षपछि उनै आफ्ना कमरेडहरूलाई सिद्ध्याउने भूमिकामा रहनु भनेको निकै विस्मयकारी चरित्र देखिन्छ बादलमा। इतिहासले एक दिन निर्मम समीक्षा गर्नेछ बादलको। आफैले प्रतिक्रियावादी भनेको व्यवस्था र पछि त्यही व्यवस्थाभित्र पुगेर आफ्नै हिजोका सहयोद्धाहरूलाई सिद्ध्याउने खेलमा रहेका बादललाई इतिहासले गद्दार मात्र होइन, महागद्दार भन्नेछ। अनि विप्लवले क्रान्तिकारी आन्दोलनलाई नयाँ सिराबाट अगाडि लैजाने उद्घोषसहित अहिले नयाँ अभियान पनि सुरु गरेका छन्। उनको अभियानमा प्रमुख तगारो बनेर बादल उपस्थित भएका छन्। लडाईँ कहाँ पुगेर बैठान होला त्यो भने केही समय कुर्नै पर्नेछ, तर जित सत्यकै हुनेछ। पत्रकार सुदर्शन मङ्गोलको यो लेखलाई जनपार्टी टिभीमा हामीले जस्ताको तस्तै प्रस्तुत गर्यौं।